भन्, को होस् त? को होस् त? को होस् त? को होस् त? को होस् त?
ओइ, के भयो? किन कराएको यसरी?
मैले जिन्दगीमा पहिलो पटक धोका खाएँ बा। मेरो आँखाले धोका खाए, मैले यसलाई चिन्न सकिनँ। जानुस् आमा, अगुल्टो लिएर आउनुहोस्, यसको मुख पोलिदिन्छु म।
मुख पोलिदिन्छु के भने भाउजू?
सबैजना बौलाइसकेका छन्, तँ एउटा बौलाउन बाँकी थिइस्, तँ पनि बौलाइसकेको छैन। के भयो? किन बौलाएको त? एक्कासी बुहारीको मुख पोल्छु भन्छस्।
नभन्नुहोस् यसलाई बुहारी, यो तपाईँको बुहारी होइन।
हाम्रो बुहारी होइन रे। होइन, के भन्छस् वसन्त तैँले? बुहारी नभई को हो त यो?
मैले कुनै पनि हालतमा पोल खोल्नु हुँदैन। यदि म ऋतु होइन भन्ने कुरा यहाँ सबैले थाहा पाए भने म त बर्बाद हुन्छु, ऋतुलाई पनि गाह्रो पर्छ।
बल्ल मेरो भदाले पनि थाहा पाएछ आफ्नो स्वास्नी होइन भन्ने कुरो। त्यही त मैले त भन्दै थिएँ, एउटै रुममा सुतेर पनि आफ्नो बुढी र अरू केटी कस्तो छुट्याउन नसके यसले भनेको थाहा भयो होइन। अब त यो कुनै पनि हालतमा ऋतु हुँदै होइन। मैले होइन भन्दाखेरि भाउजू पनि मैतिर आइलाग्नु भयो, दाई पनि मैतिर आइलाग्नु भयो। अब भदाले त मेरो घर भाड्न आयो कि भनेर उल्टै मैतिर खन्नेको थियो। अब अहिले सबै कुरा सत्य बाहिर आयो कि आएन?
होइन, तिमीहरू यो के भन्दैछौ? यो कसरी हुन सक्छ? बुहारी, यिनीहरू के भन्दैछन्? म तिम्रो मुखबाट सुन्न चाहन्छु, तिमी ऋतु होइन हो? बोल न, तिमी आँखा देख्छौ? बोल न, भन।
हजुरलाई के लाग्छ बुवा, म ऋतु होइन जस्तो लाग्छ? म ऋतु होइन भने यत्रो समयसम्म हजुरहरूले मलाई चिन्नु हुँदैन थियो? कसरी बस्थेँ म यत्रो समय यो घरमा?
अझ झुट बोल्छेस्, मसँग झुट बोल्छेस्? को होस् त भन्, को होस्?
ए, हातमा बोल्दैछ त। तिमीहरू सब बोल्न मिले, ऊ चाहिँ बोल्न नमिले। बोल्न दे उसलाई।
आमा र फुपूले त म माथि शङ्का गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो, मैले सधैँ सहेर बसेँ। आज आएर हजुरले पनि म माथि शङ्का गर्नुभयो होइन? हजुरले मलाई हजार पल्ट त को होस् भनेर सोधे पनि मसँग एउटै उत्तर छ, म ऋतु हो, म वसन्तको ऋतु हो।
तैँले भनेर भो, तैँले भनेर भो, मैले मान्नु परेन।
अनि के मैले म नै ऋतु हो भनेर विश्वास दिलाउनलाई सीता माताले जस्तो अग्नि परीक्षा दिनुपर्ने हो? भन्नु न, अग्नि परीक्षा दिनुपर्ने हो? अरूले त विश्वास गरेनन् गरेनन्, हजुरले त मलाई विश्वास गर्नुपर्ने होइन र? किन गर्नु भएन मेरो विश्वास? किन गर्नु भएन? हजुरलाई अलिकति पनि हीनता बोध भएन? यदि म आँखा देख्थेँ भने किन यसरी हिँड्नु पर्थ्यो? के मैले हजुरको घरको काम गर्न गाह्रोले आँखा नदेखेको नाटक गरेको हो?
वसन्त, ऊ आँखा देख्दिन भन्छे, तँ आँखा देख्छे र ऊ ऋतु होइन पनि भन्छस्। होइन, आखिर तिमीले के गर्न खोजिरहेछौ? तँ कुन आधारले भन्छस् कि ऊ ऋतु होइन आँखा देख्छे भनेर? मलाई विश्वास गर्न गाह्रो भयो।
जसरी अहिले तपाईँलाई विश्वास गर्न गाह्रो भयो नि, सुरु सुरुमा मलाई पनि विश्वास गर्न गाह्रो भएको थियो। जब मेरो आफ्नै आँखाले देखेँ, कानले सुने नि, विश्वास गर्न म बाध्य भएँ। यसले फोनमा बोलेको सबै सुनेर आएको छु मैले, कसरी विश्वास नगरौँ म?
मैले अस्ति पनि त दाई उहाँ ऋतु फोनमा बोलिरहेकी छे, त्यो ऋतु होइन हिँड्नु हेर्न जाऊँ भन्दाखेरि नमान्नु भएको होइन तपाईँहरू? मलाई नै उल्टै उहाँ के के भन्नुभयो। के गर्नु, सबैजना मिलेपछि मेरो के लाएर। अब अहिले त्यसकै पहिले थाहा पाएर आएछ। मान्नु दाइ मान्नु भनेको यो ऋतु हुँदै होइन।
फुपू, हजुरलाई चाहिँ मसँग के समस्या छ? किन जहिले पनि मेरो विरुद्धमा बोल्नुहुन्छ? किन यसरी खेदो खन्नुहुन्छ? म ऋतु होइन भन्ने के प्रमाण छ हजुरसँग? के प्रमाण छ?
भन न त तिमी को हो भनेर, बोल न।
बोल्न त को होस्?
ए, यसरी तातो रिस नगर, बसेर पनि त कुरा गर्न सकिन्छ। यहाँ
ए नहरमौली, बोल्न ए बोल नहरमौली, किन बोल्दिनस्? अब त तेरो पोल खुलिसक्यो त, अझै पनि बोल्दिनस् भने तँलाई त मैले पक्क तेरो जगल्टा पक्क। देख्नुभयो दाइ, मलाई कुटी।
ओइ नकचरी, मेरी नन्दालाई कुट्छस्?
देख्नुभयो त दाइ, ऊ भाउलाई पनि कुटी।
मेरै घरमा आएर मेरै आमालाई कुट्ने झ्याक्ने।
वसन्त, नगर भने वसन्त,
हान भाइ हान, काहीँ नभए कि जाली हाम्रो घर भाँड्न आएकी त भाइ, यसलाई त बेडले होइन कोरै कोराले हान, अझै ठोक ठोक।
हाम्री बुहारीलाई पनि यही नकचरी गायब बनाएको हुनुपर्छ। मर्ने गरी चुट बाबु यसलाई, यसलाई चुटेर मात्रै हुँदैन, पुलिस चौकीमा बुझाइदिनुपर्छ।
देख्नुभयो दाइ, त्यसले आँखा देख्दिरहेछ कि देख्दिरहेन चाहिँ? त्यसले हामी जस्तै आँखा देख्छ। त्यहाँ हेर्नु हेर्नु, अस्ति नै मैले भने होइन तपाईँलाई, नपत्याएको होइन तपाईँले?
यो त सरासर हामीलाई धोका भयो। यो ऋतु होइन भने यो यहाँ के गर्दैछ? र ऋतु हो भने आँखा यसले कसरी देख्छ?
को होस् त, को होस् त भन्, को होस्, बोल, को होस् त?
हो, म ऋतु होइन। अनि यसरी कुट्नलाई म तपाईँको श्रीमती पनि होइन।
यो ऋतु होइन? अनि यत्रो समयसम्म ऋतु भनेर म कसो बसिरहेको थिएँ? एउटै बिस्तारामा सुत्न नमान्नु, मेरो नजिक आउन नमान्नु कारण यो पो थियो। मैले ऋतु र यसमा फरक किन छुट्याउन सकिनँ? अनि यो यहाँ छ भने ऋतु कहाँ छ?
ठिक्क नहरमाउली, हामी सबैलाई धोका दिइस् होइन? होइन है, किन थाङ्ना सुताइस् यसरी?
धोका कसले कसलाई दियो थाहा छ? त्यो आँखा नदेख्ने ऋतुलाई तैँले कति अत्याचार गरिस् थाहा छ? तिमीहरूले त्यसलाई कति भुत्लायो, कति यातना दियो थाहा छ? तैँले सक्ने जति सबै गरिस्। ऋतु यो घरमा आएर यदि दुखी कसैको कारणले थिए भने त्यो तेरो कारण र आमाको कारणले गर्दा हो। आमा, ऋतु हजुरकै बुहारी हो नि, तर कसैको त छोरी थिए नि। कति पटक घरमा भाँडामा खाना हुँदा हुँदै पनि हजुरले ऋतुलाई खाना छैन भनेर खाना दिनु भएन, याद छ? भित्राउँदाखेरि आगोले खुट्टा पोलेको याद छ? एउटै भाँडा बारम्बार माझ्न लगाउनु भयो, याद छ?
अनि ऋतुको महान श्रीमानज्यू आफ्नो श्रीमतीको मन के कुरामा दुखिया छ, कसले माया गर्छ, कसले हेला गर्छ, त्यति पनि थाहा पाउन सक्नु भएन होइन? हजुरलाई के लाग्छ, ऋतु यो घरमा खुसी थिए? यदि खुसी थिए जस्तो लाग्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। हजुरको फुपू र आमाको कारणले ऋतुले यो घरमा हर दिन आँसु बगाएकी छे। किन थाहा छ? किनकि ऋतुले आफूलाई भन्दा बढी माया तपाईँलाई गर्छे। हामीले यो सब थाहा पाएर वसन्तलाई छोड्दैन त भन्दा के भनी थाहा छ ऋतुले? बरु यो संसार छोड्छु तर वसन्तलाई छोड्न सक्दिनँ। माया गर्छु भनेर मात्रै हुँदैन, व्यवहारमा पनि देखाउन सक्नुपर्छ। उसले आँखा देख्दिन भन्दैमा पशुलाई जस्तो व्यवहार गर्नुपर्छ?
के भन्न खोजे कि त कहीँ नभए कि जालीले?
चुप, एकदम चुप। तँलाई यहाँ आएर बुहारीलाई हेला गर्दा घरमा सासूले तँलाई हेला गरेको याद आएन? एकचोटि ऋतुको ठाउँमा उभिएर हेर, तँ पनि कसैकी घरकी बुहारी होस्। एकचोटि ऋतुको ठाउँमा उभिएर हेर, के तिमीहरूले गरेको व्यवहार ठिक थियो? अह, ठिक थिएन।
तिमी को? ऋतु कहिलेदेखि यो घरमा छैन र तिमी यहाँ के गर्न आयौ? मलाई साँचो साँचो भन, होइन भने म जतिको नराम्रो अरू कोही हुँदैन।
ऋतु हस्पिटलबाट यहाँ आएकी छैन। म यहाँ आउनुको कारण ऋतुमाथि गरिएको अत्याचारको बदला हो। म त आँखा देख्थेँ, तर मैले आँखा देख्दिनँ भनेर फुपू र सासूले कतिसम्म गर्नुभयो त्यो म यहाँ भन्न सक्दिनँ। यो घरमा ऋतु जस्तो बुहारीको त कामै छैन। यहाँ त हातले पायो हातले, लातले पायो लातले, मुखले पायो मुखले जवाफ दिने बुहारी चाहिन्छ, म जस्तो।
तँ को होस्, कहाँबाट आइस किन आइस मलाई जान्नु छैन। मलाई अब यति जान्नु छ, मेरो ऋतु कहाँ छ? प्लिज भन्दै मलाई मेरो ऋतु कहाँ छ?
ऋतु अहिले कहाँ छ कसैलाई पनि थाहा छैन।
हेलो
रावण दाई, काम फत्ते भयो।
के भनिस् रे? फेरि भन भन।
केटीलाई हामीले बेहोस बनाएर गाडीमा राखिसकेका छौँ।
हो, तेरो यही बुद्धिले त आज पनि भरिया जस्तै यताबाट उता, उताबाट यता मान्छे ल्याउने काममा अल्झिरहेछस्। मान्छेलाई बेहोस पार्दैमा काम फत्ते हुन्छ? त्यसलाई बोर्डर कटाएर हातमा पैसाको बिट्टो नपरेसम्म हाम्रो धन्दामा काम फत्ते हुँदैन।
अब त्यसलाई कहाँ लगाउ त?
बिहा गरेर घर लैजा, नालायक कहीँको। होइन, तैँले कहिले सिक्छस् हँ काम? यस्तै पाराले तिमीहरूले मलाई समेत अप्ठ्यारोमा पार्छौ। खुरुक्क लाएर अखडामा लगेर राख,
केमा हालेर ल्याउँ?
गोजीमा हालेर ले। यति एउटा जाबो केटीलाई अखाडामा ल्याउन पनि मैले यसरी ले उसरी ले भनेर सिकाइरहनु पर्ने।
यस्ता तालले तैँले गरी खान्नस्। फोन राख खुरुक्क।
साला खुर्क स्कुटरमा चुपचाप लाएर गयो कि भाइ, यत्रो गाली खानु पर्थ्यो। ओइ कालेको ट्याक्सी बोला।
ए राकेश के आमा, तेरो बाउले दिमाग खायो, एक कोरो पानी ले।
दाइ, यो त हाम्रो घरमा घटेको एकदमै नराम्रो घटना हो। यसरी चिन्दै नचिनेको मान्छे आएर यत्तिका समयसम्म बुहारीको भेषमा बसी, यसलाई हाम्रो घरको बारेमा सबै कुराहरू थाहा छ। भोलि हाम्रो घरमा केही घटना घट्यो भने त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ?
म लिन्छु। हस्पिटलबाट ऋतुलाई घरमा मैले लिएर आएको हो। उसको कारणले भोलि घरमा केही तलमाथि भयो भने त्यसको सारा जिम्मेवारी म लिन्छु। अब कसैलाई दोष दिएर काम छैन। अनुहार उही छ, हिँडाइ उही छ, बोलाइ उही छ, श्रीमान भएर पनि मैले उसलाई चिन्न सकिनँ त म के गरौँ?
ल हामी त त्यसको नजिक भएनौँ, थाहा पाएनौँ। त त त्यसको श्रीमान होस्, सँगै बसिस् होला, अङ्गालो हालिस् होला, त्यसलाई छुन खोजिस् होला, अनि कस्तो आफ्नो श्रीमती र अरू पनि नचिन्ने हो त? सँगै सुत्दा त थाहा हुन्छ भो।
हस्पिटलबाट आएदेखि हामी सँगै सुतेका थिएनौँ।
छि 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 छि, अनि तँलाई यस्तो कुरा गर्न लाज लाग्दैन?
ए मिरा, लाज लाग्ने कुरा कहाँबाट आयो? बुहारी लडेर हस्पिटल लगेको कुरा तँलाई पनि थाहा छ। अब छुन्छ ठोकिन्छ भनेर सँगै सुतेन होला।
त्यता सँगै सुतेन होलाको कुरा नगर्नु दाइ, तपाईँले देख्नु भएको थियो? एक दिन सुतिन होला, दुई दिन सुतिन होला, एक हप्ता सुतिन होला, त्यसरी महिनौ दिनसम्म सँगै सुत्न नमानेपछि आफ्नो श्रीमती किन सुत्न मानेन भनेर यसले सोच्नु पर्दैन?
शङ्का लागेन सोच्नु, मलाई उपरति कहिले शङ्का लागेन त किन त्यस्तो कुरा सोच्नु मैले?
मैले तँलाई भनिनँ कि तेरा बाउलाई भनिनँ कि नानीलाई भनिनँ कि मेरो कुरा कसैले पत्यायो? एक्लै भेटेँ कि त्यसै मलाई झ्याम झ्याम कुट्थे।
तपाईँलाई मात्रै होइन भाउजू, त्यसले मलाई पनि कुट्थ्यो।
तपाईँहरूलाई आफूले कुटाइ खाएको चिन्ता छ, मैले उसलाई किन चिनिनँ भन्ने चिन्ता छ, म सँगै किन सुतिनँ भन्ने चिन्ता छ। तर यत्रो सब थाहा हुँदा पनि ऋतु कहाँ छ भनेर तपाईँहरूलाई चिन्ता छैन होइन? हुन त श्रीमानलाई श्रीमतीको जस्तो र श्रीमतीलाई श्रीमानको जस्तो माया अरूलाई कहाँबाट हुन्थ्यो र? बा, म ऋतुलाई खोज्न जान्छु,
कहाँ जान्छस्?
जहाँबाट हराएको हो त्यहीँ जान्छु खोज्न। यदि उसलाई भेटिहालेँ भने पनि म कसरी उसको सामु उभिनु? उसले मलाई के सोच्ले? जे भयो एकदमै गलत भयो। यदि ऋतुलाई भेटिहालेँ भने हामी सँगै घर फर्किन्छौँ, यदि भेटिनँ भने मेरो बाटो नकोर्नु, म घर फर्किन्न बा।
म पनि हजुरसँगै जान्छु।
मलाई कसैको जरुरत छैन, मेरो श्रीमतीलाई म आफै खोज्न सक्छु।
यतिन्जेलसम्म तिमीलाई नचिनेर मैले साथमा राखेँ, अब चिनिसकेँ। तिमी मेरो नजिक पनि नआउनु।
यदि हामीले थाहा नपाएको भए त तैँले ऋतुको ठाउँ लिएर बुहारी नै बनेर बस्ने रहेछ नि। अब त भाइको पछि होइन, जेल जान्छ जेल।
बा, म गएँ।
मान्छे त हो रहेछस्, तैँले आफूले आँखा नदेखेको जस्तो नाटक गरेर हाम्रो आँखामा पनि धुलो हाली छैन। दाइ जानु त प्रहरी बोलाएर ल्याउनु, यसलाई जसरी भए पनि जेल हाल्नुपर्छ।
अब जेल मलाई होइन, तिमीहरू नन्द भाउजूले हाल्नुपर्छ। तिमीहरूलाई के लाग्यो? म मेरो स्वार्थको लागि यहाँ आएको जस्तो लाग्यो? होइन, म त यहाँ ऋतुको लागि आएको हो। ऋतुको लागि? ऋतुको त्यत्रो चासो लिन त को होस्? मैले सबै कुरा वसन्त भेनालाई भनिसकेँ, तिमीहरू पनि कान खोलेर सुन। म ऋतुको बहिनी ऋषिका हो, ऋतुको आफ्नै मामाको छोरी। म त तिमीहरूले मेरो दिदीलाई कतिसम्म गरेको रहेछौ भनेर बुझ्न आएको थिएँ। मैले बुझेँ। अब पनि मेरो दिदी फर्केपछि त्यस्तै व्यवहार गर्यो भने फरक क्षमता भएकी मेरो दिदी, जसले आँखा देख्दिनन्, त्यस्तो मान्छेलाई महिला हिंसा गरेको भनेर तिमीहरू दुईटा विरुद्ध अदालतमा गएर मुद्दा हाल्छु म। ऋतुलाई मात्रै होइन, याद छ? याद छ कि छैन मलाई सिस्नोले पोलेको? त्यसको त छुट्टै हिसाब गर्छु म। ऋतुको फुपू र सासू नाताले मेरो पनि फुपू र सासू, त्यही भनेर थप्पड मात्रै हानेको हो मैले। यदि म मेरो असली औकातमा आउनु पर्यो भने तिमीहरूको म यस्तो हालत गर्छु, यस्तो हालत गर्छु नि, तिमीहरूले ऋतुलाई दुःख दिने कुरा सपनामा पनि सोच्न सक्दैनौ। समय बाँकी छ, समय अझै बाँकी छ, सुध्र्याऊ। सब बर्बाद भयो। वसन्त भेना रिसाएर कहाँ जानुभयो, ऋतु कहाँ गई? कतै मैले ऋतुको घरमा आएर बसेर गल्ती त गरिनँ। ऋतुलाई अब म खोज्छु।
होइन त्यो नसे कहाँ मरो?
नसे त बिच बाटोमै मलाई पखाला लाग्यो भनेर घर गयो नि भेना। अब यो सिरक डसना पनि तपाईँ नै बोक्नुहोस्, ज्याला पनि तपाईँ नै लिनुहोस् भनेर गयो।
भेना होइन, सिरक डसना बोकेर के हो, ससुरालीबाट लात हानेर निकाल्दै क्या हो?
सिरक डस्ना यहीँ राख्नु ल्याएको
एकछिनपछि खाट पनि ल्याउँछु भन्नु न भेना।
हो। एकछिनपछि खाट पनि ल्याउँछौँ। तिमीहरूको आमा छोरा कहाँ जाने हो जा, हाम्रो बुढाबुढी त बेलुकादेखि यहीँ बस्न आउने हो।
ल रे लिएर आइज, लगेर त्यहाँ राख अनि हातमुख बाँध।
मुख राम्रोसँग बाँध अनि हात पनि।
बा, कहाँ हिँड्नुभएको तपाईँ?
तँ एक्लै कहाँ जान्छस्, के गर्छस्? जे भए पनि म तेरो बाउ हुँ। यस्तो अप्ठ्यारो स्थितिमा तँलाई म एक्लै जान दिन्न, त्यही भएर तँसँग जान लाग्यो।
पर्दैन जानु तपाईँ, बुढो मान्छे मसँग कहाँ कहाँ भौतारिनुहुन्छ भन्नुहोस् त।
परिवारलाई अप्ठ्यारो भएको बेला घरमा बस्नु भनेको परिवारप्रति जिम्मेवार नहुनु हो। बुहारी भनेको त घरको इज्जत हो। म मेरो इज्जतलाई केही हुन दिन्न। ल
तपाईँहरूको आवश्यकता पऱ्यो भने म खबर गर्छु, अहिले जानु पर्दैन। ऋतु मामा घरबाट पनि निस्केर हिँडी भन्छन्, कहाँ गई के गरी केही थाहा छैन, न घरतिर पो आउँदैछ कि। अहिले म एक्लै जान्छु बा।
रमेशले मलाई दिनुपर्ने पैसामा यो 25,000को चेक दिएको छ। यो चेक त राख, तँलाई खर्च चाहिन्छ। अनि सुन, त्यहाँ के के हुन्छ त्यो मलाई खबर गरिदिनु। के अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु, म आउँछु। फर्किँदा बुहारीसँग फर्किनु।
ऋतुले हजुर र वसन्तको बारेमा धेरै कुरा गरेकी थिए। परिवारमा अरू जे जस्तो भए पनि श्रीमान र ससुरा चाहिँ भगवान जस्तै पाएको छु भन्थे। मैले त मेरै आँखाले देख्न पाएँ। आज हजुरको घरमा जे जस्तो माहौल छ त्यो सबैको कारण आमा र फुपू हो। मेरो उद्देश्य हजुरहरूको मनमा चोट पुर्याउने थिएन, तर यहाँ आएपछि एउटा कुरा स्पष्ट भयो, मेरो दिदीले धेरै दुःख पाउनु भएको रहेछ। दिदीले यहाँ घर गएर खान सक्नु हुँदैन। सायद म यहाँ आएर यसरी बस्नु हुँदैन थियो होला। मबाट केही गल्ती भएको भए मलाई आफ्नै छोरी सम्झेर माफ गरिदिनु है। जाँदा जाँदै हजुरलाई थाहा नभएको कुरा भनेर जान्छु। हजुरले ऋतुको उपचारको लागि फुपूलाई 4 लाख रुपियाँ पैसा दिनुभएको थियो, अनि फुपूले त्यो पैसा हराएको थियो भन्नुभएको थियो होइन? तर त्यो पैसा हराएको थिएन, फुपूले नै राख्नुभएको रहेछ। पछि मैले रङ्गे हात भेटाएपछि त्यो ब्याग र पैसा घरमा ल्याएर झुन्डाइदिएको हो।
नाम मिरा बुद्धि हिरा भन्नुहुन्थ्यो नि तपाईँले, तपाईँको बुद्धि त केही पनि काम लागेन। हुँदा हुँदा बुहारीकी बहिनी भनाउँदै त्यो नकचरीले कोदो कुटे जस्तो कुटेर गई।
के गर्नु त, आँखा देख्दिनँ भनेर नाटक गरी अब त्यसले त्यो आँखा देख्छे अनि त्यो ऋतुको बहिनी हो भन्ने थाहा पाएको भयो नि, त्यसलाई के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा थियो। के गर्नु, ढिलो थाहा पाइयो।
होइन है भेना, तपाईँको बुद्धि पनि बुढीको जस्तै मोटो रहेछ। कोल्टे भएर छिर्नु न, कहाँ यसरी छिर्छ?
नानी,
गुइठे के हो यस्तो?
मैले पहिले भनेको मानेनौ, दुःख पाइएन यहाँ।
त्यो शिशिरले सिरक डहना राख्न पनि दिएन, हातपात गरेर सिरक डहना सहित बाँधेर पो पठाइदियो। हात गल्छी खोल्दैन आइज।
तिमी यता आऊ। भाउजू, यो दुइटाको डोरी खोलिदिँदै गर्नु, म तिनीहरूलाई खोइ छोड।
जानु पर्दैन, म आइसकेँ।
मेरै घरमा मेरो सामान राख्न नदिएर त्यो मेरो बुढो गुइठेलाई गधा जस्तो भारी बोकाएर किन पठाइस्? किन पठाइस्? किन तैँले दादागिरी देखाएको?
दादागिरी मैले होइन, तैँले देखाइरहेछस्। मेरो घरमा मेरो सामान राख्नुपर्छ भन्ने थाहा हुँदा हुँदै तेरो घरको सामान किन पठाइस्? मेरो घरमा मेरै सामान राख्नुपर्छ, थाहा छ कि छैन?
शिशिर, त घर आइज, छिटो घर आइज।
तिमी मलाई नरोक आमा। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, कतिन्जेल सहेर बस्ने यिनीहरूको हेपाई। के गर्ने के नगर्ने त्यो मलाई राम्रोसँग थाहा छ। तिमी घर जाऊ, जाऊ भनेको घर।
बस्न दे न बस्न दे, तेरी आमाले के चाहिँ खालो सार्दिएर चाहिँ हेर्छु म पनि।
तपाईँ पनि ठुलो स्वर नगर्नु नानी। मेरो छोरालाई बिना बाउको छोरा हो भन्ने हक कसले दियो तपाईँलाई?
दिनुपर्छ र जग जाएर छ नि, यो बिना बाउको छोरै हो।
बिउ नै नछरी बिरुवा उम्रिन्छ? बाउ नै नभए यो छोरो कहाँबाट आयो? मुख छ भन्दैमा जे पाइ नबोल्नुहोस्।
बाउ भए भन्न त काली भन्, को हो यसको बाउ, के नाम हो, के थरी हो, कहाँ बस्छ भन्, देखा यसको बाउ।
थाहा भए त गइहाल्थ्यौँ त्यसका पैका घर। त्यही थाहा नभए त हाम्रो घरमा पसारो परेर बसेकी नि।
के भनिस् रे? एकचोटि फेरि भन् त, फेरि भन् त एकचोटि। यदि तेरो बुढाले हामी माथि गुण नलगाएको भए नि अहिले मैले जानेको थिएँ। फेरि भन् त।
ए बिना, यो सामान बोकेको पैसा चाहिँ दिइहाल्नुहोस् त, म यो लफडामा बस्न चाहदिनँ, म गइहाल्छु।
होइन होला है,
लगेको सामान फिर्ता ल्याउने मान्छेलाई के का पैसा? पैसा तँलाई, जा घर।
जा भनेर भयो, लगेको मात्र हो र फिर्ता पनि ल्याएको हो। मलाई त डबल पैसा चाहिन्छ।
तँलाई दोबर पैसा चाहियो? भित्र।
हामीले तपाईँको घरमा आएर कहिले पनि दुःख दिएका छैनौँ। कृपया तपाईँहरू पनि हाम्रो घरमा आएर दुःख दिने कष्ट नगर्नुहोला।
हाम्रो घरमा भत्तो लाएर बस्दा बस्दै अब तैँले त्यो घर पनि आफ्नै हो भनेर सपना देख्न थालिस् होइन? त्यो घर चाहिँ तेरो कसरी भयो?
बलवीर खोइ, बोलाउ तिम्रो दाइ बलवीरलाई। त्यो घर कसरी हाम्रो भयो भन्ने कुराको आज सबै बेली विस्तार लगाइदिन्छु। बोलाउ तिम्रो दाइ बलवीरलाई।
तैँले भन्दा मैले बलवीरलाई बोलाउनु पर्ने? हँ? किन बोलाउने बलवीरलाई? किन बोलाउनु?
राधा, के भयो? किन रोको?
तपाईँको बहिनीलाई गएर सोध्नुहोस् न, मेरो छोरालाई बिना बाउको छोरा होस् भने के मेरो छोरा बिना बाउको छोरा हो? बोल्नुहोस् न।
त अहिले घर जा, घर जा।
बोलाउँछु म, बोलाउँदिनँ।
मिरा, तिमीहरूको महाभारत यो घरमा कहिले सकिन्छ?
म आइपुग्नु भयो बलवीर, को बलवीर चाहियो बलवीर चाहियो भन्थेस् नि, लगा तेरो बलवीरलाई बेली विस्तार।
ए सुशील, तैँले घर जा, घर जा भने।
किन जाने म? किन जाने? यिनीहरूलाई जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर हामीलाई हेपेको। यिनको लोग्ने यिनलाई सुत्केरी गराउनु भनेर लुगा फाटो बोकेर हाम्रो घरमा गएका थिए। यिनलाई सुत्केरी गराउनको लागि के मेरो घर प्रसुति गृह हो?
अनि के त चाहिँ वर्षौँदेखि लाज पचाएर बस्नलाई त्यो मेरो घर चाहिँ धर्मशाला हो कि पार्टी हो? त सानो छस् भनेर तेरो आमालाई मुख लुकाउनको लागि त्यो घर हामीले दिएको थियौँ। अब त लाठे भइस् त, गर्न आफ्नो व्यवस्था।
मिस्टर बलवीर राई, तपाईँले बेली विस्तार लाउनुहुन्छ कि मैले लाउनु पर्ने हो? त्यो घर मेरो हो कि होइन भन्नुहोस्।
अब तिमीहरू बसेपछि तिमीहरूकै त हो नि, यहाँ लफडा नगर, अहिले त जा।
यो कुराको चिनो फानो नभएसम्म म यो घर छोडेर एक जान्न, दुई जान्न, तिन जान्न। तपाईँले भन्नुहोस्, तपाईँको बहिनी र तपाईँको बुढीको अगाडि त्यो मेरो घर हो या होइन?
हो, मैले भने त त्यो घर तेरो हो भने।
के आधारले त्यो घर यसको भन्नुभयो दाइ? कसरी त्यो घर यिनीहरूको भयो कि बेचेर खानुभयो?
हो, बेचेर खाएँ मैले र मेरो छोराले बेचेर खायौँ। र अर्को कुरा, त्यो घर यसकी आमाको नाममा पास गरेको छु, मैले पास गरिदिएको भयो।
अबदेखि मेरो घरमा पाइला टेक्नु अघि मलाई सोधेर मात्र टेक्नु होला, किनकि मेरो घरमा आफ्नो मान्छेलाई मात्रै ठाउँ छ, अरूलाई होइन।
तिमी जाँड खाँदैनौ, जुवा तास खेल्दैनौ, के को लागि बेच्यौ त्यो घर? त्यो घर बेच्नुभन्दा अगाडि एकचोटि मलाई सोध्नु पर्दैन? हुन त मेरा माइतीले त्यो घर दाइजो दिएका होइलान्, जे मन लाग्छ त्यही गर।
तपाईँले मलाई पनि एक वचन सोध्नु भएन है दाइ। तर त्यो घर तिनीहरूलाई तपाईँले किन र कसरी पास गरेर दिनुभयो भन्ने कुरो नि मलाई राम्रोसँग थाहा छ। लाल पूर्जा नदेखेसम्म म विश्वास गर्दिनँ क्यारे।
मैले पास गरेर दिइसकेँ, पत्ता आए पत्ता, नपत्ता आए नपत्ता।
कहाँ? कति बेला? तपाईँ आफै त्यहाँ गएको हो? स्योर हो नि? ल ठिक छ, त्यसपछि तपाईँ उता जानु, हामी बस पार्क जान्छौँ। ल राख्नु।
मलाई तिम्रो आवश्यकता छैन। ऋतु बनेर मेरो घरमा आएर बसेर तिमीले जुन गल्ती गर्यौ नि, सायद म तिमीलाई माफ पनि गर्न सक्दिनँ। कहाँ खोज्न जानुपर्ने हो, म एक्लै जान्छु। तिम्रो आवश्यकता छैन मलाई, तिमी जाऊ, म एक्लै जान सक्छु।
एक्लै कहाँ जानुहुन्छ? तपाईँलाई के लाग्छ म मेरो स्वार्थको लागि त्यो घरमा गएको थिएँ? खालि मेरो गल्ती मात्रै देख्नुहुन्छ है? तपाईँको आमा र फुपूले मेरो दिदीलाई कतिसम्म व्यवहार गरेको थिए त्यो देख्नु भएन होइन? आँखा त मैले आएर खोलिदिनु पर्यो नि। ऋतुलाई अन्तिम पटक एकजनाले बस पार्कमा देखेको थियो अरे। बाबा त्यतै आउँदै हुनुहुन्छ, हामी पनि बस पार्क जाउँ भेना। के थाहा न ऋतु त्यतै भेटिन्छ कि।
भने त म एक्लै जान्छु, तिमी आउनु पर्दैन।
नरो, नरो भनेको मैले बलवीरलाई परिवारकै अगाडि राखेर भन्न लाए त तिनले पनि भनेका छन् त्यो घर यिनीहरूकै हो, मैले नै पास गरेर दिएको हो भनेर सबै परिवारकै अगाडि भनेका छन्। आमा, चिन्ता नगर, अबदेखि यो घर हाम्रै हो। हामीले छाती पिटेर यो घर हाम्रो हो भनेर भन्न पाउने भएका छौँ आमा। यदि अझै पनि आएर ल्याङ ल्याङ गर्छ भने चाहिएको छैन यो घर सर हामीलाई, छोडेर जान्छौँ हामी पनि। तिमीसँग तिम्रो छोरा छ आमा, म छु, म पाल्छु तिमीलाई। यो गाउँ घर सबै छोडेर तिमीलाई सहरमा लगेर पाल्छु आमा। नरो, नरो भनेको।
सुन्नु न,
हजुर भन्नु न।
उसलाई यता बस पार्कतिर कतै देख्नुभयो?
उसले आँखा देख्दैन हो?
हजुर हो, देख्नु भएको थियो।
उसलाई त उसको बुढोसँग गाडी चढेर गएको देख्दैन यहाँ बस पार्कबाट।
बुढो? बुढो त म हो।
अनि उसँग जाने चाहिँ केटा चाहिँ को हो नि?
खै मलाई थाहा छैन कहाँ जाने गाडीमा चढेर गए।
त्यो केटा त उतै हो, उसँग जाने।
सुन्नु त, तपाईँले उसलाई गाडी चढाइदिनु भएको थियो अरे, कहाँ जाने गाडी चढाइदिनु भएको थियो?
अनि तपाईँ चाहिँ उहाँको को हो?
म उसको श्रीमान।
भनेपछि तपाईँ उहाँको श्रीमान।
हजुर हजुर।
यो ऋषिका त यता दौडिरहेछ त, कहाँ दौडिछ? एक्कासी कहाँ हराए?
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
फोन पनि अफ। अब त अति नै भयो, म त्यसको घर नगई भएन। यो ऋषिकाको घर हो?
हजुर हो, केही काम थियो कि?
काम छ, माथि नै गएर कुरा गर्छु। ऋषिका, ऋषिका, ऋषिका!
को हो तिमी?
आन्टी, ऋषिका खै? उसको फोन अफ भएको एक महिना भयो, मसँग ऊ कन्ट्याक्टमा पनि छैन। ऋषिका कहाँ छ?
पागल जस्तो भएर मेरो छोरीलाई किन खोज्या तिमीले? साथीको मात्रै नाताले त तिमी यहाँसम्म उसलाई खोज्दै आएनौ। भन, ऋषिकासँग तिम्रो के सम्बन्ध छ?
म उसको साथी।
बसन्ती, मेरो घर सार्वजनिक शौचालय होइन ऐरे गैरे जो पनि छिर्नलाई। यो जुन बाटो आएको त्यही बाटो पठाइदे।
मलाई तपाईँले पठाउनु पर्दैन, म आफै जान्छु। मलाई ऋषिकासँग कुरा गर्नु छ। किन मदेखि ऋषिका टाढा भइरहेकी छ मलाई जान्नु छ।
जान्न खोज्नुको कारण?
म उसको बोयफ्रेन्ड हो।
कति भुल परेको?
एक वर्ष।
कहाँ भेटेको?
कलेजमा। साथीबाट सुरुवात भएको हाम्रो सम्बन्ध बिस्तारै मायामा परिणत भयो। हामी एकअर्काको आँखामा हेरेर घन्टौँ बिताउँथ्यौँ।
हरेक भेटमा मिठो मुस्कान दिन्छौ, आँखै थाक्ने गरी हेरिरहन्छौ। कहिलेकाहीँ त बोल न बादल।
तिम्रो रूपले मोहनी लाएको छ, तिम्रो हेराइले पागल बनाएको छ। म पागलले तिम्रो लागि के बोलौँ, मलाई त बस तिमीलाई हेरिरहन देऊ।
कहिलेसम्म यसरी हेरिरहन्छौ?
मान्छेको मृत्युपछि पनि 6-7 घन्टा आँखा जीवितै हुन्छ अरे। म त्यो अन्तिम 6-7 घन्टा तिमीलाई हेर्न चाहन्छु। 24 घन्टासम्म मस्तिष्क पनि जीवितै रहन्छ अरे। म त्यो समयमा पनि तिमीलाई नै सम्झिन चाहन्छु।
जसले मनभरि खुसी दिन्छ, ओठभरि मुस्कान दिन्छ, उसैले नै जिन्दगीमा आँखाभरि आँसु दिन्छ भन्छन्। कुनै दिन तिम्रो कारणले मेरो आँखामा पनि आँसु आयो भने?
म तिम्रो खुसीको लागि मेरा आँखाका आँसुहरू रित्याउन तयार छु, तर मेरो खुसीको लागि तिम्रो आँखाबाट एक थोपा आँसु झर्न दिने छैन। बाचा भयो।
रुवाउँछौ भने रोइदिउँला, हँसाउँछौ भने हाँसिदिउँला। मलाई कसरी बचाउँछौ त्यो तिम्रो मर्जी, म त्यसरी नै बाँचिदिउँला। बादल, मैले पनि बाचा गरेँ, मेरो यो जीवन तिम्रै भयो।
आहा, कस्तो राम्रो कहानी। आजकल तिमीहरू जस्तो बेरोजगारीलाई सजिलो छ। धनी बाउकी छोरी पट्यायो, बिहे गर्यो, जागिर त खानै परेन। मेरी छोरी तँ जस्तो ऐरे गैरेसँग लभ गर्ने खालकी छैन। खुर्क जा, गइहाल।
म ऋषिकालाई नभेटिकन यो घरबाट ज्यान गए जान्न।
तँलाई के लाग्छ, तँ जस्तासँग म मेरी छोरीलाई भेट्न दिन्छु? त्यसमाथि अहिले ऋतिका घरमा छैन, होस्टेलमा छ।
ऋषिका होस्टेलमा छैन। अघि भर्खरै मैले ऋषिकालाई बजारमा भेटेको। मलाई ऋषिकालाई भेट्न दिनुहोस्। मैले कतिचोटि ट्राई गरिसकेँ, ऋषिकाको फोन आउँछ। प्लिज आन्टी, मलाई ऋषिकालाई भेट्न दिनुहोस्।
मेरी छोरीको फोन अफ होस् कि अन होस् तँलाई के को चासो? उसको फोन बिग्रेर अफ भएको हो। तँ यहाँबाट गइहाल्छस् कि मेरो घरमा चोर पस्यो भनेर प्रहरी बोलाउँ? खुर्क निस्किहाल, निस्किहाल।
आन्टी, मेरो कुरा त
चुप! मेरो घरमा आएर मलाई कुरा सुनाउने त को? तेरो हैसियत के छ? निस्किहाल, जा भनेको सुनेन?
एकचोटि भेट्न दिनु न प्लिज।
अबदेखि मेरो घरको वरिपरि देखेँ भने मान्छे लगाएर खुट्टा भाँचिदिन्छु।